ओम नमो भगवते वासुदेवाय। आज हामी तुलसी रोप्ने छर्ने विधि के कस्तो छ अनि तुलसी कहिले छर्ने तिथिमितिको पनि कुरा गर्नेछौँ। आज हामी तुलसी छर्दा कसले छर्न हुन्छ, कसले छर्न हुँदैन, त्यस्तै तुलसी सम्बन्धी तपाईहरुको सम्पूर्ण जिज्ञासा मेटाउनका लागि उपस्थित भइसकेका छौँ। जस्तो कि तुलसी चाहिँ झाँगिरहेको छ, हरियो छ, अब त्यो मठमा फेरि अर्को तुलसी छर्ने कि नछर्ने, अथवा तुलसी सुकेका छन् ती सुकेका डाँठहरूलाई काठहरूलाई के गर्ने, रजस्वला भएको छ, जुठो सुतक परेको छ, यी सबै कुराहरूमा हामी कसरी अगाडि बढ्ने, के गर्ने भन्ने लगायतका सबै कुराहरू लिएर उपस्थित भइसकेको छु। हजुरहरूको लागि यो निर्जला एकादशी 2083 असार 11 गते गुरुबारका दिन परेको कुरा मैले निवेदन गरेँ। इङ्ग्लिस तारिक अनुसार चाहिँ सन् 2026 जुन 25 का दिन चाहिँ हामीलाई निर्जला एकादशी प्राप्त भएको छ। निर्जला एकादशीलाई भीमसेनी एकादशीका नामले पनि चिनिन्छ। भीमसेनी एकादशी भनेको चाहिँ पञ्च पाण्डवहरूमध्ये कहिल्यै पनि व्रत बस्न नसक्ने, भोको रहन नसक्ने भीमले चाहिँ यो व्रत बसेका थिए र यो एउटा व्रत बस्नाले चाहिँ सम्पूर्ण एकादशीमा व्रत बसेको फल प्राप्त हुन्छ भनेर उहाँलाई चाहिँ वेद व्यासले बताइदिनु भएको थियो र उहाँले यो एकादशीको व्रत बसेको हुनाले यो एकादशीको नाम भीमसेनी एकादशी रहन गएको कुरा मैले फेरि निवेदन गरेँ। अब जस्तो तुलसी कसरी छर्ने, पुरानो छ भने के गर्ने, त्यहाँ जुन उम्रिरहेको छ भने के गर्ने, त्यस्तै कसले छर्ने कसले छर्न हुँदैन, जुठो सुतक के गर्ने, सबै कुरा म हजुरहरूलाई निवेदन गर्ने जाँदैछु। ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीमा चाहिँ तुलसीको बिउ कसरी छर्ने भन्दा सर्वप्रथम चाहिँ तपाईहरुले पवित्र ठाउँको माटो बालुवाहरू ल्याउने र त्यो माटो बालुवामा चाहिँ तिल जौ कुशहरू राखिएको जुन जल हुन्छ त्यो जलले चाहिँ छर्केर त्यसलाई पवित्र बनाउने र त्यो मञ्जरी तुलसीको दल चाहिँ छरिदिने, यसरी छर्ने गरिन्छ। र यसरी छर्दा चाहिँ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम तुलसी देव्यै नमः, ओम तुलसी देव्यै नमः भन्दै हजुरहरूले छर्न सक्नुहुनेछ। कसले छर्ने कसले नछर्ने भन्दा तुलसीको विभिन्न कुराहरू छन्। हाम्रोमा तुलसी लगाउन हुँदैन, हामीले तुलसी छर्न हुँदैन, म पुरुषले हुँदैन, स्त्रीले हुँदैन, यी धेरै कुराहरू आइरहेका छन्। मैले हजुरहरूलाई के निवेदन गरेँ भने तुलसी जुन घरमा तुलसी रहन्छन् त्यो घरमा भगवान श्री हरिले पनि वास गर्नुहुन्छ र तुलसीको मठ भएको घरलाई चाहिँ तीर्थस्थल जस्तो मानिन्छ। जस्तो केदारनाथहरू भए जस्तै, बुढा नीलकण्ठ भए जस्तै, जहाँ जहाँ भगवान विष्णुको मन्दिरहरू छन् त्यो मन्दिर बराबरको स्थल चाहिँ तीर्थस्थल चाहिँ तुलसीको मठ भएको घरलाई मानिन्छ। त्यसो हुनाले सबै जातले सबै वर्गले, चाहे स्त्री होस् चाहे पुरुष होस्, जसले जे जे भने पनि हजुरहरूले तुलसी रोप्न छर्न मिल्छ। यो भ्रमबाट बाहिर निस्किनुहोस्, हजुरहरूलाई निवेदन गरेँ। र यदि सुकेको तुलसी छ भने त्यो तुलसीलाई चाहिँ के गर्ने भन्दा सुकेको तुलसीको डाँठलाई चाहिँ यत्तिकै जता जता पायो त्यतै नफालिदिने अथवा यत्तिकै बिना प्रयोजन चाहिँ नजलाउने नडढाउने। यसका लागि चाहिँ हजुरहरूले चाहिँ त्यो डाँठ अलिक राम्रो छ भने त्यसको माला बनाएर लगाउनु भयो भने अति राम्रो हुन्छ र त्यो मालाबाट चाहिँ हजुरहरूले ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्र जापहरू पनि गर्न सक्नुहुनेछ। यसको ठुलो महत्त्व रहेको छ। त्यस्तै धेरै छन् भने हजुरहरूले नदीमा लगेर प्रवाहित गर्न सक्नुहुनेछ, बगाउन सक्नुहुनेछ। अथवा हजुरहरूको घरमा चाहिँ हवनका कर्महरू भइरहेका छन् भने हजुरहरूले हवन गरिदिनु भयो भने ठुलो ठुलो यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। त्यो काठ डाँठलाई चाहिँ हजुरहरूले समिधा जस्तो बनाएर हवन गर्न सक्नुहुनेछ। र कोही कसैको मृत्यु भएको छ भने हजुरहरूले त्यो डाँठलाई चाहिँ लगेर उसको चितामा राखिदिनु भयो भने जो मर्नेवाला व्यक्ति हुन्छ उसको ठुला ठुला जुन पाप कर्म पनि उसले गरेका रहेछन् भने पनि ती पाप कर्मबाट मुक्त भएर ऊ चाहिँ वैकुण्ठ धामको प्राप्ति हुन्छ। त्यसैले यसको तुलसीको महिमा साह्रै ठुलो रहेको कुरा मैले हजुरहरूलाई बताएँ र यसरी नै हजुरहरू अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै तुलसी चाहिँ राम्रो उम्रिएको छ, हरियो छ, झाङ्गिएको छ भने अब त्यसमा दल राख्ने कि नराख्ने, रोप्ने कि नरोप्ने, यो खालको कुरा तपाईहरूको दिमागमा आइरहेको छ भने अथवा तपाईहरूको परिवेशमा भइरहेको छ भने त्यो राम्रो झाङ्गिएको तुलसीको मोठलाई चाहिँ, तुलसीलाई चाहिँ मठभन्दा बाहिर निकालेर पवित्र स्थल फुलबारीहरू अर्को गमलाहरूमा हजुरहरूले सारिदिन सक्नुहुनेछ र त्यो तुलसीकै मठमा चाहिँ हजुरहरूले नयाँ दल छर्नुपर्ने हुन्छ, नयाँ तुलसीको बिउ छर्न सक्नुहुन्छ। र यदि पहिले नै तुलसीका बिउहरू उम्रिन लागिरहेका छन्, उम्रिरहेका छन् भने के गर्ने भन्नुहुन्छ भने निर्जला एकादशीकै दिन छरिएको जुन तुलसीको महिमा छ त्यो निकै ठुलो महिमा छ र हजुरहरूले त्यसका लागि चाहिँ यसै दिन छरेको तुलसीको जुन बिउ हुन्छ त्यसको महिमा निकै ठुलो भएकाले आजको दिन छर्ने कोसिस गर्नुहोस्। यदि उम्रिएन भनेदेखि फरक कुरा भए, तर त्यो पनि साथमै रहेर नयाँ पनि उमार्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यदि कसैको चाहिँ जुठो परेको छ भने के गर्ने भन्दा, जुठो परेको छ भने अथवा हजुरहरू जुठो सुत्केरामा हुनुहुन्छ भने हजुरहरूले यो चोटिको यो एकादशीमा चाहिँ केही गर्न नसके नि अर्को एकादशीमा चाहिँ हजुरहरूले फेरि दलहरू राख्न सक्नुहुनेछ अथवा हजुरहरूले चाहिँ ब्राह्मण पुरोहितद्वारा चाहिँ नयाँ तरिकाले चाहिँ दलहरू राख्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला। अर्को कुरा भनेको चाहिँ हजुरहरूको तुलसीको मोठमा चाहिँ जस्तो शालिग्राम राख्न मिल्छ कि मिल्दैन भन्ने खालको प्रश्न पनि मेरोमा आएको थियो। शालिग्राम भगवान श्रीहरिले भन्नुभएको छ कि जब म माथि चाहिँ तुलसीको पातहरू पर्दछन् म एकदमै प्रसन्न हुनेछु भनेर यस्तो खालको प्रतिक्रिया दिनुभएको हुनाले यो चाहिँ पद्म पुराणहरू, स्कन्द पुराणहरूमा रहेको हुनाले हामीले शालिग्राम तुलसीको मठमा राख्न सक्दछौँ। तर कसरी राख्नु पर्दछ भने भगवान शालिग्रामलाई राख्दा चाहिँ एउटा आसन दिएर र हावाहुरी घामबाट चाहिँ जोगाउनको लागि ओतहरू दिएर एक आदर सम्मानका साथ हजुरहरूले राख्न सक्नुहुनेछ। यसरी राख्दा चाहिँ निकै ठुलो फल प्राप्त हुन्छ र भगवान श्रीहरि पनि एकदमै प्रसन्न हुनुहुन्छ। र हामीले तुलसीको विवाह पनि त शालिग्रामसँगै गर्ने गर्दछौँ, त्यसैले यो एकदमै ठुलो महिमा हो। र जुन घरमा तुलसी, शालिग्राम, शङ्ख, घण्ट रहन्छन् त्यो घर एकदमै ठुलो धाम, प्रयागराज धामहरू जस्तो धाममा परिणत हुन्छ भनेर बताइएको छ। र यसरी अर्को प्रश्न पनि छ, जस्तो शिव मन्दिरहरू, शिव धामहरूमा चाहिँ तुलसी रोप्न हुन्छ कि हुँदैन भन्ने खालको। यसमा चाहिँ हजुरहरूले के गर्ने भने तुलसी रोपिएको जुन मन्जरी, तुलसी रोपिसकेपछि जुन मन्जरी प्राप्त हुन्छ हामीलाई, त्यो मन्जरी जति सङ्ख्यामा हामीलाई प्राप्त हुन्छ त्यति नै वर्ष हामी वैकुण्ठ धाममा बस्न पाउँदछौँ, जुन चाहिँ शिवधाममा रोपिएको त्यो तुलसीबाट प्राप्त भएको मन्जरी हो। र यसरी हेर्दाखेरि चाहिँ हामीले शिवधाममा पनि प्रशस्त मात्रामा तुलसीहरू रोप्न सक्दछौँ र हामीलाई चाहिँ ती मन्जरी जति प्राप्त हुन्छन् ती मन्जरीको जति प्राप्त छन् त्यति नै हजार वर्ष चाहिँ हामी वैकुण्ठ धाममा रहन पाउँछौँ भनेर बताइएको छ। त्यसो हुनाले शिवधाममा पनि, गणेश मन्दिरमा पनि हामीले तुलसी रोप्न सक्दछौँ। अब गर्भावस्था भएको 6 महिना भएको छ भने हजुरहरू सहयोगीका रूपमा अगाडि बढ्न सक्नुहुनेछ, तर हजुरहरूले व्रत राख्न मिल्दैन, दलहरू छुन मिल्छ तर छर्न मिल्दैन। यसरी अगाडि बढ्नुहोला। र जो चाहिँ सुत्केरी भएको 3 महिना पुरा भइसकेको छ, बच्चा जन्मिएको 3 महिना पुरा भइसकेको छ भने उहाँहरूले चाहिँ यस कर्ममा भाग लिन सक्नुहुनेछ। र अर्को कुरा भनेको चाहिँ तुलसी सम्बन्धी हजुरहरूलाई केही त्यस्ता कन्फ्युजनहरू छन्, दोधारपनहरू छन् भने हजुरले मलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। म त्यसको सल्युसन उपाय बताइदिनेछु, समाधान बताइदिने कोसिस गर्नेछु। र आजको यो कार्यक्रमबाट तुलसी रोप्ने छर्ने कसले हुन्छ कसले हुँदैन, विधि विधान के रहन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा मैले हजुरहरूलाई थोरै बताएँ। अब म निर्जला एकादशीको व्रत विधि, तुलसी छर्ने विधि लगायतका सम्पूर्ण कुराहरू लिएर फेरि उपस्थित हुनेछु। आजको यस कार्यक्रमबाट बिदा दिनुहोस्। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, भगवान श्रीहरिको हजुरहरूलाई कृपा प्राप्त रहिरहोस् भन्दै म बिदा लिन चाहन्छु। राधे राधे।